भिर बाट टेम्पू खसाल्ने 10 जना पक्राउ। कैलालीको वन कर्मचारीले टेम्पो भिर बाट खसालेको घटना सनसनीपूर्ण बनेको छ। गरिबको रोजीरोटीमाथि राज्यले बल प्रयोग गर्ने कि कानुनको कार्यान्वयन? नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता चन्द्रमान राई। आज हामी कुरा गर्छौँ कैलालीको एउटा यस्तो घटनाको जसले सामाजिक सञ्जाल मात्र होइन, सामाजिक चेतनालाई पनि झस्काइदिएको छ। कैलालीको गोदावरी नगरपालिका 4 बाँसपानी तथा गाईमारा चुरे क्षेत्र भीम दत्त राजमार्ग आसपासको सडक छेउ यही स्थानमा एउटा पुरानो टेम्पू थियो। कसैको लागि त्यो टेम्पू केवल फलामको साधन हुन सक्छ, तर धनदेवी धामीको लागि त्यो टेम्पू परिवार पाल्ने आधार थियो। त्यही टेम्पोमा पानी, बिस्कुट, चाउचाउ, अन्डा र साना साना खुद्रा सामानहरू बेचेर उनले आफ्नो परिवारको दैनिकी चलाउँदै आएकी थिइन्। तर वन अतिक्रमण हटाउने नाममा पुगेका वन कार्यालयबाट कर्मचारीहरूले उक्त टेम्पोबाट सामान झारे र पछि त्यही टेम्पोलाई सडक छेउबाट भिरतर्फ खसालेको भिडियो सार्वजनिक भएपछि अहिले यो घटना चौतर्फी विवादमा छ। भिडियो सार्वजनिक भएपछि धेरैले प्रश्न गरिरहेका छन्, कानुनको कार्यान्वयन गर्ने निकायले कसरी कसैको जीवन पार्जनको साधन नष्ट गर्न मिल्छ? यदि वन क्षेत्र अतिक्रमण भएको थियो भने पनि कानुनी प्रक्रिया के यही हो? गरिबले गल्ती गर्यो भने उसको सम्पत्ति भिर बाट फालिदिने हो, अनि शक्तिशालीले गल्ती गर्यो भने फाइल मिलाएर छाडिदिने हो? यही प्रश्नले आज समाज तताएको छ। घटनाको सुरुवात वन अतिक्रमण हटाउने अभियानसँग जोडिएको देखिन्छ। डिभिजन वन कार्यालय धनगढीले कैलालीको विभिन्न वन क्षेत्रमा अतिक्रमण हटाउने अभियान चलाइरहेको थियो। यसै क्रममा गोदावरी नगरपालिका 4 का सडक छेउ तथा वन क्षेत्र आसपासमा रहेका संरचना हटाउने काम गरिरहेको थियो। वन कार्यालयको दाबी अनुसार त्यहाँ लामो समयदेखि अवैध रूपमा पसल, टहरा र संरचना राखिएको थियो। वन संरक्षण चुरे क्षेत्रको संवेदनशीलतालाई र अतिक्रमण नियन्त्रण गर्ने उद्देश्यले टोली परिचालन गरिएको कार्यालयको भनाइ छ। तर यही अभियानका क्रममा धनदेवी धामीको टेम्पू भिर बाट खसालिएको दृश्य सार्वजनिक भएपछि सामाजिक प्रशासनिक कारबाहीको विषय मात्र होइन, यो राज्य र नागरिक बीचको सम्बन्ध, कानुन र करुणा बीचको तुलना तथा गरिबको अधिकारसँग जोडिएको गम्भीर बहस बनेको छ। पीडित पक्षको भनाइ अनुसार धनदेवी धामीले सो टेम्पूमा खुद्रा सामान राखेर व्यापार गर्दै आएकी थिइन्। उनीहरूको अनुसार टेम्पो चल्ने अवस्थामै थियो। दैनिक बिहान बेलुका सामान ओसार्ने र घर आउने जाने प्रयोग हुन्थ्यो। दिउँसो भने यात्रुहरू रोकिँदा यही टेम्पूबाट सामान्य खाजा र खुद्रा सामान बेचेर परिवार पाल्ने काम गरिन्थ्यो। कर्मचारीहरूले टेम्पू भएका सामान बाहिर निकालेपछि धनादेवीको भनाइमा कर्मचारीहरूले टेम्पूमा भएको सामान बाहिर निकालेपछि उनले गाडी हामी आफै घर लैजान्छौँ भनेर आग्रह गरेकी थिइन्, तर उनको आग्रह सुनेनन्। त्यसपछि टेम्पो भिर बाट खसालियो। यही कुराले घटना अझ संवेदनशील बनाएको छ, किनभने यहाँ प्रश्न केवल अतिक्रमण हटाउने होइन, कसैको निजी सम्पत्ति र रोजीरोटीको साधनमा राज्यको कर्मचारीले अपनाएको व्यवहार हो। अर्कोतर्फ वन कार्यालयको कर्मचारीहरूको दाबी फरक छ। उनीहरूको अनुसार उक्त टेम्पू चल्ने अवस्थामा थिएन, चक्का र इन्जिन बिग्रिएको थियो। टेम्पोलाई सवारी साधन भन्दा पनि टहराको रूपमा प्रयोग गरिएको थियो। वन क्षेत्र अतिक्रमण गरेर पसल सञ्चालन गरेको थियो। कार्यालयको दाबी अनुसार पटक पटक हटाउन निर्देशन दिएको थियो। एक महिना अघि पनि हटाउन भनिएको थियो। अन्य छाप्रा हटाए पनि सम्बन्धित पक्षले अटेर गरेको वन कर्मचारीहरूको भनाइ छ। यदि एउटा गरिब महिलाले आफ्नो टेम्पू बचाइदिन आग्रह गर्दा पनि सुनिँदैन भने त्यो ठाउँमा राज्य पुगेको छ कि केवल शक्ति पुगेको छ? यो प्रश्न हामी सबैले सोध्नुपर्छ।
यहाँ वन संरक्षणको पक्षमा पनि कमजोर पार्नु हुँदैन। नेपालमा वन अतिक्रमण ठुलो समस्या हो। कैलाली वन अतिक्रमणको दृष्टिले संवेदनशील जिल्ला मानिन्छ। वन क्षेत्र, चुरे क्षेत्र र जैविक विविधता संरक्षण गर्नु राज्यको दायित्व हो। अवैध संरचना हटाउन आवश्यक छ, तर अतिक्रमण हटाउने नाममा गरिबको सम्पत्ति नष्ट गर्ने, अपमान गर्ने वा असमान व्यवहार गर्ने शैली कार्य स्वीकार हुँदैन। ठुलो अतिक्रमणकारी राजनीतिको पहुँच भएको व्यक्ति, व्यापारिक स्वार्थ समूह र शक्तिशालीहरूलाई छाड्ने, तर सडक छेउमा चाउचाउ र पानी बेच्ने महिलामाथि बल प्रयोग गर्ने शैली भयो भने त्यो न्याय होइन, अन्याय हुन्छ। राज्यको परीक्षा त्यहाँ हुन्छ, उसले कमजोर नागरिकसँग कस्तो व्यवहार गर्छ, शक्तिशालीसँग होइन। गरिबसँग गरिएको व्यवहारले सुशासनको चरित्र देखाउँछ। धनदेवी धामीको टेम्पू घटनामा पनि यही कुरा देखिएको छ। वन कार्यालयले आफ्नो काम कानुन अनुसार भएको दाबी गर्छ। पीडित पक्षले आफू अन्यायमा परेको बताउँछिन्। स्थानीयहरूले कर्मचारीको दुर्व्यवहारप्रति असन्तुष्ट व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा आक्रोश छ। प्रहरीको छानबिन सुरु भएको छ। अब आवश्यक कुरा निष्पक्षता। छानबिन केवल औपचारिकता बन्नु हुँदैन। घटनास्थलको भिडियो, प्रत्यक्षदर्शीको बयान, पीडितको बयान, वन कार्यालयको लिखित सूचना, कर्मचारीहरूको भूमिका, टेम्पोको अवस्था र क्षतिको मूल्याङ्कन सबै हेर्नुपर्छ। यदि पीडितको सम्पत्तिमा अन्यायपूर्ण क्षति पुगेको छ भने क्षतिपूर्ति दिनुपर्छ। दोषी कर्मचारी भए कानुनी तथा विभागीय कारबाही हुनुपर्छ। यदि अतिक्रमण थियो भने पनि भविष्यमा यस्ता कारबाही गर्दा नागरिकको सम्पत्ति सुरक्षा राख्ने प्रक्रिया बनाइनुपर्छ। यो घटनाबाट तीनवटा स्पष्ट सन्देश निस्किन्छ। पहिलो, वन जोगाउन जरुरी छ, तर मानवता नष्ट गरेर होइन। दोस्रो, कानुन कार्यान्वयन आवश्यक छ, तर कानुन हातमा लिएर होइन। तेस्रो, गरिबको सम्पत्ति सानो देखिए पनि उसको जीवनमा त्यसको मूल्य कति ठुलो हुन्छ। एउटा टेम्पू खस्यो, तर त्योसँगै एउटा परिवारको चुलो पनि जोखिममा पर्यो। एउटा पुरानो गाडी भिरबाट खस्यो, तर त्योसँगै राज्यप्रतिको जीवन विश्वास पनि भिरतर्फ धकेलियो। अब त्यो विश्वासलाई फिर्ता ल्याउने जिम्मा प्रहरी, वन कार्यालय, स्थानीय सरकार र प्रशासन सबैको हो। अन्त्यमा यो घटना हामी सबैको लागि चेतावनी हो। सरकारी कर्मचारी नागरिकको सेवक हो, मालिक होइन। कानुन नागरिकलाई डराउन होइन, सुरक्षित गर्नु हो। राज्यको शक्ति कमजोरलाई उठाउनु हो, धकेल्नु होइन। यदि अतिक्रमण हटाउनु पर्ने हो भने हटाइयोस्, तर प्रक्रिया पुरा गरेर। यदि कसैले गल्ती गरेको छ भने कारबाही होस्, तर मानवीय मर्यादा जोगाएर। यदि गरिबले नियम मिचेको छ भने उसलाई कानुन सिकाइयोस्, तर उसको रोजीरोटी भिरमा फालेर होइन। कैलालीको यो घटनाले एउटा प्रश्न छोडेको छ, हामी कस्तो राज्य चाहन्छौँ? डर देखाउने राज्य कि न्याय दिने राज्य? दादागिरी देखाउने प्रशासन कि संवेदनशील देखाउने शासन? उत्तर अब छानबिन र कारबाहीले दिनुपर्छ। धनदेवी धामीले न्याय पाउनुपर्छ। वन संरक्षण पनि हुनुपर्छ, तर कानुनको नाममा अमानवीयता दोहोरिनु हुँदैन। सन्देश एउटै छ, वन पनि जोगाउँ, गरिबको पेट पनि जोगाउँ, कानुन पनि चलोस्, मानवता पनि बाँकी रहोस्। दर्शकवृन्द, तपाईँलाई यो समाचार कस्तो लाग्यो? यस्ता यस्तै खोजमूलक समाचारको लागि कृपया FDC 4K र FDC online TV YouTube च्यानलमा जोडिनुहोला। म कार्यक्रम प्रस्तुता चन्द्रमान राई। हस्त नमस्कार।